भविष्य र वर्तमान र अनन्ततासँग जोडिएका तीनवटा मोटिभेट हुने, तपाईँलाई उत्साह दिने परमेश्वरको वचन ल्याएर म उपस्थित भएको छु। अनि यो वचन सुनेर तपाईँलाई परमेश्वरको धेरै धेरै आशिष, अनुग्रह, शान्ति, सुरक्षा प्रदान भएको होस्। अनि हाम्रो जीवनसँग जोडिएका तीनवटा महत्त्वपूर्ण कुराहरू के के हुन् त है? अनि तीनवटा महत्त्वपूर्ण कुराहरू हामीहरूले दैनिक गरेनौँ र हाम्रो जीवनमा छैन भने हाम्रो जीवन जहिले कहिले पनि अपुरो रहन्छ प्रिय मित्रहरू, अधुरो रहन्छ। त्यसकारण गर्दा यी कुराहरू नगर्दाखेरि हामीहरूले चाहिँ विवाह गर्दा हाम्रो जीवन पूर्ण हुन्छ कि, अनि आर्थिक कुराहरू रोज्दाखेरि हाम्रो जीवन पूर्ण हुन्छ कि, हामीले घर लगाउँदा हाम्रो जीवन पूर्ण हुन्छ कि, है, हामी देश विदेश धाउँदाखेरि हाम्रो जीवन पूर्ण हुन्छ कि भनेर हामीहरू चाहिँ संसारका भौतिक कुराहरू, आर्थिक कुराहरू पछि दौडिएका हुन्छौँ, शारीरिक कुराहरू पछि दौडिएका हुन्छौँ। अनि यो जीवन कतिखेर पूर्ण हुन्छ, जीवन कतिखेर भरिए र पोखिन्छ, अनि कतिखेर हाम्रो जीवन चाहिँ सिद्ध र पूर्ण हुन्छ, भरिपूर्ण हुन्छ है त। म तीनवटा कुराहरू चाहिँ दैनिक गर्नुपर्ने हुन्छ। अनि शरीरको एउटा काम छ, आत्माको एउटा काम छ, अनि भौतिक कुरा र अनि आर्थिक कुराको अनि एउटा काम छ। यी सबै कुराहरूको व्यवस्थापन हाम्रो जीवनमा छ भने अनि हामी पूर्ण हुँदै जान्छौँ। पहिलो कुरा चाहिँ हाम्रो जीवन पूर्ण हुनुको लागि चाहिँ परमेश्वरलाई रोज्नै पर्ने हुन्छ र परमेश्वरको वचनलाई जीवनसाथी बनाउनै पर्ने हुन्छ। संसारका सबै थोकहरू प्राप्त गरेर पनि परमेश्वर र परमेश्वरको वचनलाई हामीले गुमायौँ भनेर, आत्मालाई गुमायौँ भने हामीले के फाइदा? तर संसारै हामीले गुमाएर पनि आत्मा र आत्माका परमेश्वर र उहाँको वचनलाई जीवनसाथी बनायौँ र विश्वासद्वारा उहाँसँग जोडिएर एक भयौँ भने त्यतिखेर हाम्रो जीवन पूर्ण हुन्छ प्रिय मित्रहरू है। न त हाम्रो जीवन पूर्ण विवाहले हुन्छ, न त हाम्रो जीवन पूर्ण आर्थिक कुराले हुन्छ, न त भौतिक कुराले, संसारका यी दृश्य देखिने कुराले हाम्रो जीवन पूर्ण हुँदैन। संसारमा केही आधारभूत आवश्यकता यिनीहरूले परिपूर्ति गर्छ, तर यी थोकहरूमा, भौतिक कुराहरूमा, आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा हाम्रो जीवन, हाम्रो आत्मा पूर्ण हुन सक्दैन, सिद्ध हुन सक्दैन। त्यतिखेर तृप्त हुन्छ, त्यतिखेर शान्ति र आनन्द, भलाइ, करुणा र पवित्र आत्माको फलले त्यतिखेर भरिपूर्ण हुन्छ जब हामीले चाहिँ परमेश्वरलाई रोज्ने र उहाँको उपस्थितिमा बस्ने र उहाँको वचनलाई जीवनसाथी बनाउने हामीले निर्णय गर्छौँ र अठोट गर्छौँ। अनि उहाँको आत्मासँग जोडिएर हाम्रो आत्मा, हाम्रो जीवन चाहिँ पूर्ण र भरिपूर्ण हुन्छ। अनि यसका मुख्य पात्र भनेको चाहिँ सोलोमन हो। हजारवटा पत्नी अनि राजदरबारमा चाहिँ बसेर राजा थिए उनी। हजारवटा पत्नीसँग चाहिँ विवाह गरेर पनि उनी असन्तुष्टि छन्। अन्तमा चाहिँ उपदेशक 1:12 भनेका छन् कि परमप्रभुको भय राखेर उहाँको आज्ञा पालन गर, मानिसले गर्नुपर्ने जिन्दगीभरिको कर्तव्य नै यही हो भनेका छन्। अनि सोलोमन राजा भए, दाउद राजा भए, उनीहरू संसारका कुनै पनि कुराहरूले चाहिँ राजकीय पद प्रदर्शनले चाहिँ, धन पैसाले, मानिस र शारीरिक कुराहरूले चाहिँ उनीहरू चाहिँ भरिपूर्ण भएका छैनन्, उनीहरू अधुरै छन्। जब उनी परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू आनन्द, शान्ति अनि भरिपूर्णता अनि ज्ञान, बुद्धि अनि उनीहरूले चाहेको कुरा चाहिँ परमेश्वरको उपस्थितिमा, उहाँको वेदीमा, उहाँको वचनमा, उहाँको आत्माको भरिपूरीमा चाहिँ मात्र भेटाएका छन् है। विश्वासद्वारा उनीहरूले आराधना गरेका छन्, बलिदान चढाएका छन्, प्रार्थना गरेका छन् अनि विश्वासद्वारा युद्ध उनीहरूले जितेका छन्। कसको कारणले? परमेश्वरको कारणले, परमेश्वरका पवित्र आत्माको शक्तिको कारणले, उहाँको वचनमा भरोसा गरेको कारणले, विश्वासद्वारा प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हाम्रो आत्मा स्वस्थ राख्नको लागि र शक्तिशाली र प्रभावशाली र बुद्धिमान हुनुको लागि परमेश्वरलाई रोज्नुहोस् र वचनलाई जीवनसाथी बनाउनुहोस्। जब परमेश्वरलाई रोज्छौँ र वचनलाई जीवनसाथी बनाउँदछौँ, प्रार्थना अटोमेटिक त्यहाँभित्र पर्छ, आराधना त्यहाँभित्र पर्छ अनि सङ्गति त्यहाँभित्र पर्छ प्रिय मित्रहरू। अनि आत्मिक लडाइँ हामीहरू सजिलै लडेर विजयको जीवन जिउन सक्छौँ। अनि तेर्सो कुरा चाहिँ आर्थिक कुरामा पनि सुसम्पन्न हुनुको लागि हामीले बिउ छर्ने काम गर्नुपर्ने हुन्छ। एउटा असल सिप सिक्नुपर्ने काम हुन्छ। असल काम छैन भने प्रिय मित्रहरू भन्दछ कि हामीले यदि काम गरेर चाहिँ हामीहरू सिपमूलक काम गरेर आर्थिक आय व्यय गर्दैनौँ भने अनि सँगै भएको श्रीमतीले पनि छोड्न बेर हुँदैन, आमा बुवा पनि पराई हुन्छन्, मित्रहरूले पनि त्याग्छ, गरिब मान्छेलाई भन्छ पवित्र शास्त्र बाइबलले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आर्थिक कुरामा सुसम्पन्न हुनुको लागि एउटा सिपमूलक काम हामीहरूले सिक्नुपर्ने हुन्छ। विश्वासद्वारा परमेश्वरको ज्ञान बुद्धि मागेर उहाँले हामीले धन पैसा कमाउने ज्ञान बुद्धि र शक्ति दिनुहुन्छ, असल सिप दिनुहुन्छ। अनि एउटा असल सिपलाई सिक्नुहोस् र काममा चाहिँ निखारिनुहोस् र काम गर्नुहोस् र आर्थिक आय व्यय गरेर भौतिक कुरामा र आर्थिक कुरामा सुसम्पन्न हुनुहोस्। जब तपाईँमा आर्थिक कुरा मजबुत छ अनि तपाईँको शत्रु पुनः मित्र हुन्छ र तपाईँको सामु झुकेर आउँदछ। अनि तपाईँको जीवनसाथीलाई, छोराछोरीलाई, आमा बुवा, घर परिवारलाई चाहिँ सम्हाल्न पनि सकिन्छ। जब आर्थिक कुरा गोजीमा दुईटा सुक्का छैन भने तपाईँको जीवनसाथीले पनि छोड्न बेर हुँदैन, डिभोर्स माग्न बेर हुँदैन, घर परिवारले पनि घृणा गर्छन्। अब साथीहरू बाहिरको दुनियाँ त गिल्ला नै गर्ने भयो हामीहरूलाई। त्यसकारण आर्थिक कुरामा मजबुत हुनुको लागि सिपमूलक विश्वासद्वाराको काम हामीले गर्नै पर्ने हुन्छ। तेर्सो कुरा चाहिँ शरीरको लागि चाहिँ व्यायाम गर्नै पर्ने हुन्छ। फिजिकल्ली हामीहरूले चाहिँ रनिङ गर्ने काम, व्यायाम गर्ने काम अटोमेटिक हामीले गर्नुपर्ने हुन्छ प्रिय मित्रहरू। जब व्यायाम गर्छौँ, जब शरीर फुर्तिलो छ अनि हामी प्रार्थना गर्न सक्छौँ, आत्मिक राज्यमा बढ्न सक्छौँ, आर्थिक राज्यमा बढ्न सक्छौँ, हामी स्वस्थ छौँ भने बिहाबारी गर्न सक्छौँ, घर लगाउन सक्छौँ, देश विदेश धाउन सक्छौँ, होइन, परमेश्वरको महिमाको काम गर्न सक्छौँ यदि स्वस्थ छौँ भने। यदि हामी रोगी छौँ भने व्यायाम गर्दैनौँ, अल्छी छौँ भने शैतान नजिक छ, रोग नजिक छ, अनि हामीहरू आफन्तको गिल्लाको पात्र, दुनियाँ संसारको गिल्लाको पात्र हुन्छौँ अनि परमेश्वरको विरुद्धमा हुन्छ। अनि हामीहरूको शरीर अनि अभिलाषामा फस्दै जान्छ अनि कमजोर हुँदै रोगले घेरिँदै जान्छ अनि हामीहरूको शरीर काम नलाग्ने हुन्छ। अनि हामीहरूको शरीर भनेको पवित्र आत्माको मन्दिर हो, यसलाई स्वस्थ राख्नुपर्ने हुन्छ। त्यसकारण पहिलो कुरा परमेश्वरको वचन, दोस्रो कुरा चाहिँ शरीरको लागि व्यायाम र तेस्रो कुरा चाहिँ आर्थिक कुराको लागि असल काम। यी तीनवटा कुराहरू गर्नुहोस्, तपाईँलाई कसैले पनि हेप्न सक्दैन, चाहे शैतानले, चाहे रोगले, चाहे गरिबीले, चाहे संसारका मानिसहरूले, चाहे मृत्युले, कसैले पनि हेप्न सक्दैन। तपाईँले सोचे जस्तो, चाहे जस्तो कन्फिडेन्ट आफ्नो आत्मविश्वास जीवन जिउन सक्नुहुन्छ, विजयको जीवन जिउन सक्नुहुन्छ प्रिय मित्रहरू। त्यस कारणले गर्दा परमेश्वरको महिमा गर्न, मानिसको दिल र मन मस्तिष्कलाई जित्न, संसारमाथि विजयको जीवन जिउन हामीहरूले चाहिँ यी तीनवटा कुरा दैनिक हामीले गर्नै पर्ने हुन्छ। यदि व्यायाम छैन, फिजिकल छैन, काम छैन र परमेश्वरको वचन हाम्रो जीवनमा छैन भने हामीहरू हर तौरबाट चाहिँ हामी कमजोर हुँदै जान्छौँ, हामी दुर्बल हुँदै जान्छौँ। त्यस कारणले गर्दा व्यायाम, वचन र काम यी तीनवटा कुरालाई जीवनसाथी बनाउनुहोस्। तपाईँको भने जस्तो सोचे जस्तो जीवन तपाईँले देख्नुहुनेछ र फल कटनी गर्नुहुनेछ र ज्योति र नुनको जीवन जिउनुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष, अनुग्रह, शान्ति, सुरक्षा।